यो मेरो कौसीबारीको फुल खुर्सानी, यो चाहिँ तनेबोडी, यो चाहिँ बरेला, अनि फर्सी, यो पारिजात बोट फुल, अनि यो स्ट्रबेरी, स्ट्रबेरी पनि फल्न लागिसक्यो। अनि फेरि यो हो भिस पत्ता, यो भिस पत्ता यो सुँघेर बास्ना आउने बास्ना भिस पत्ता। यो हो सिमी, सिमी त आजलाई एक छाक पुग्छ, मैले टिप्न लागिसकेँ। यो त सिमी हो, टाटे सिमी। यो पनि टाटे सिमीको बोट हो। लह लह भएर यहाँ आइरहेछ। अनि यो हो भ्यान्टा, अरू खोल भेडा। अनि यता छ यी विदेशका फुलहरू हुन्, यी फुलहरू हुन्। यी खुर्सानी फुल, झाङ फुल, यिनले सधैँ फुल दिएर चाहिँ बाह्रै महिना बाह्रै काल राजीको सेवा गर्नलाई सेवा पुर्याउँछन्। यो हो तपाईँको भ्यान्टा, यो भेन्डा, गोलभेडा, भटमास, अनि यो अर्कै किसिमको एउटा फुल, यो तनेबोडी, यो तनेबोडी खुर्सानी, यो सिमी। यो छ एउटा फल, यो एउटा चाइनिज फल छ। यो जति फल्छ भित्रभित्र, यी कति फलिरहेछ चाइनिज फल। यी यस्तो यस्तो चाइनिज, यो चाइनिज फलको फल्ने दुईटा बोट छ, दुईटा बोट छ। यो चाइनिज फल छ। अनि एउटा छ फर्सी, यो खुर्सानी, यो एउटा कुरिलो छ। फेरि यो कुरिलो मुन्टा दिइरहेछ। अनि यहाँ छ करेलो, ल यो करेलो मजाले फलिरहेछ। यी यो करेलाको झाल पनि ठुलो छ, अनि खान्की पनि करेलो राम्रोसित फलिरहेछ। यी झाल ठुलो झाल भएर गइरहेछ, यसले विशाल दिइरहेछ। अनि यस टडेलाभित्र चाहिँ गोलभेडा, जति गोलभेडाहरू फलिरहेछ। यताबाट चाहिँ सिमी र फर्सीको लहरा गएर परसम्म फर्सी फल्नलाई रेडी, बडा मुन्टा मुन्टा भएर फर्सी कौसीमा फलिरहेछ। यो कौसी खेती हो। यो फर्सीका साग फुलहरू फलिरहेछन्, मजाले फुल फुलिरहेछन्। यो सिमी पनि म टिप्न लागिरहेको छु। यो सिमी, यो टाटे सिमीहरू टिपिरहेको छु भनेदेखि यो कौसीको खेती यति यति राम्रो भएर आइरहेछ। कौसी खेती मैले कौसीमा तल रोपिरहेको छु। यो कौसीको खेती हो। कौसी खेती सरक्क राम्रो भइरहेछ कौसी खेती। ल सबैले हेरेर कौसी खेती गर्नलाई जाँगर लाएर गरिदिनु भयो भने कौसी खेतीमै हुने रहेछ। कहाँको धेरै घरबारी टाढा जान पर्ने रहेछ। त्यो भन्नको लागि मैले सबैलाई देखाइरहेको छु। करेला त्यस्तै फलिरहेछ, फर्सी महादेव त्यस्तै फलिरहेछ। फर्सीको महादेव टिप्नु पर्ने आज यी यता महादेवहरू सबै रहेछन्, फुलहरू रहेछन्। करेला पनि टिप्नु पर्यो। सिमी उहाँ हो माथि सिमी पनि रहेछ। ल म टिपेर आजलाई यतै पुऱ्याउँछु। ल सबैलाई प्रणाम।